ककफेवा तङनामको यो
हाम्रा आदरणीय सर श्रीमान कमल सुब्बाज्यू, कार्यकारिणी सभासद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, आजका मुख्य अतिथिज्यूलाई आफ्नो भाषण प्रस्तुत गरिदिनको निम्ति म यस समयको
पटे खेल मैदानमा भव्यताको साथमा यसरी यो कार्यक्रम आज यो ककफेवा तङनाम भनेको चाहिँ सुब्बा जातिमा चाहिँ नयाँ वर्षको सुरुवात भनेको रहेछ है। र यसरी आज यहाँ ककफेवा तङनाममा यहाँ खानापिनाहरू पनि यसरी रेडी हुँदैछ है। हजुरलाई म यहाँ देखाउँदैछु ल, के के रेडी हुँदैछ। मजाले बनिँदै रहेछ है चिकन चाहिँ। आज चाहिँ दह्रो खुवाइ हुने भयो। अन्त अरू पनि देखाइदिनुहोस् न यहाँ।
यहाँ
बाँचेको यसरी ब्लक साइजको तरकारी चाहिँ भव्य एकदमै मिठो अनि स्वादिलो हजुरहरूलाई यहाँनिर है।
कल्चुरे चामलको सर।
अनि यहाँनिर कल्चुरे चामलको खाना चाहिँ यसरी रेडी भएर तारिरहेको छन् हाम्रो यहाँनिर आजको कुक हाम्रो पासाङ अनि साथीहरू। माघे सङ्क्रान्तिको अवसरमा चाहिँ यसरी सुब्बा जातिमा चाहिँ यसरी भव्य कार्यक्रम गरेर चाहिँ यो जुन चाहिँ नयाँ वर्षलाई एउटा स्वागत गर्ने काम धेरै मात्रामा
गोर्खामा सुब्बा, लेप्चा, तामाङ, भोटे, राई, लिम्बू, थापा, देवान सबै छौँ, तर हामी एकत्रित मुष्टमा भन्न पर्दा हामी गोर्खा हौँ।
अतिथिहरू चाहिँ यसरी आएर आज यहाँनिर हाम्रो विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रा कमल सुब्बाज्यू चाहिँ यसरी उहाँले आफ्नो
त्यसै कारण हामीले कसलाई पनि नछुटाइकन कार्यक्रम गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सम्भाषणको क्रममा।
तर सुब्बा जाति एक साडी हामी यही कालिम्पोङमा सस्ता बनाएर बसेको जाति हो भन्ने देख्यो, तर सुब्बा जाति मात्रै नभएर सम्पूर्ण गोर्खा जाति थियो कालिम्पोङमा भन्ने प्रमाणित त्यसले गर्छ। यो सरकारलाई दिएको एउटा चुनौती हो। भारतमा बस्न सक्छ नेपालको मान्छे, नेपालमा गएर भारतको मान्छे बस्न सक्छ भन्ने जुन एउटा भारतको सुगौली सन्धि हुँदाखेरि एउटा सन्धि भएको थियो। कसैले भन्यो भने हामी मन दुखाएर आन्दोलित हुनु हुँदैन, हामीले डकुमेन्ट पेश गर्न सक्नुपर्छ। यही हो डकुमेन्ट्सहरू युट्युबभरि देखिन्छ। तर हामी मन दुखाएर आन्दोलित हुन्छौँ, हामीलाई हेप्यो भनेर हामी नै त्यो आन्दोलन गर्यो भने हाम्रै नै नोक्सान भएर जान्छ। फेवा भनेको चाहिँ हिमालमा फुल्ने चाँपहरू हो, एउटा फुल प्रजाति हो र त्यो फुलेपछि चाहिँ नयाँ साल लाग्छ भन्ने एउटा यो तङनाम भनेको चाहिँ फेस्टिभल जस्तो रहेछ। त्यति बेला हामी नेचरसँग एकदमै प्राकृतिकसँग सम्मुखीन थियौँ। त्यहाँ नजिकमा हामी प्रकृतिको पूजा गर्ने व्यक्ति भएको कारणले हाम्रो नयाँ साल पनि अब फुलकैबाट सुरु भएको रहेछ भन्ने आज मलाई ज्ञान भयो र तपाईँहरूलाई पनि साझा गर्न चाहेको। धन्यवाद।
कमल सुब्बाज्यूलाई आफ्नो सम्भाषण प्रस्तुत गरिदिनु भएकोमा, राखिदिनु भएकोमा आयोजक समितिको तर्फबाट हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।